सुरक्षित उत्पादन, विवेकशील उपभोक्ता र जिम्मेवार प्रशासन भन्ने नाराका साथ विश्व उपभोक्ता अधिकार दिवस 2082 को अवसरमा सरोकारवाला पक्ष तथा उपभोक्तासँग नेपालगन्जमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगन्ज बाँकेको आयोजनामा भएको कार्यक्रम कार्यालय प्रमुख सुशीला चलाउने विष्टको अध्यक्षता तथा सहायक प्रमुख जिल्ला अधिकारी महेश कुमार गुरुङको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा कार्यालयका निमित्त प्रमुख चलाउनेले चालु आर्थिक वर्षमा कार्यालयले गरेका गतिविधिबारे प्रस्तुतिकरण गर्दै कार्यालयको कार्यक्षेत्र लुम्बिनी प्रदेशका 6 जिल्ला र कर्णाली प्रदेशका 10 जिल्ला गरी 16 जिल्ला रहेको जानकारी दिइन्। उनका अनुसार यस अवधिमा 462वटा फर्ममा बजार अनुगमन गरिएको छ भने हालसम्म 17 लाख रुपैयाँ राजस्व संकलन भएको छ। अनुगमनका क्रममा नियम विपरीत कार्य गर्ने व्यवसायीलाई 2,50,000 रुपैयाँ जरिवाना गरिएको उनले बताएकी छन्। कार्यक्रममा प्रमुख अतिथि सहायक प्रमुख जिल्ला अधिकारी गुरुङले उपभोक्ता अधिकारको संरक्षणका लागि सरकारी निकाय, व्यवसायी र उपभोक्ता सबै जिम्मेवार हुनुपर्ने बताए।
यो दिवस मनाइराख्दा जहाँसम्म लाग्छ, म पहिलो चाहिँ मिटिङ हो। योभन्दा अगाडि दुई तिनवटा मिटिङमा सहभागी भएर धेरै सहभागी भएको छ। विषयवस्तु धेरै नै आइसकेको छ। सरशक्ति कार्यालय प्रमुख बालदर्शी म्याडमले यो रिपोर्ट राख्दै गर्दाखेरि मलाई सम्मान गर्न मन लाग्यो।
उनले बजारमा स्वस्थ प्रतिस्पर्धा कायम गर्न नियमित अनुगमन, जनचेतना र उपभोक्ताको सक्रिय भूमिका आवश्यक रहेको उल्लेख गरे। यस्ता कार्यक्रमलाई औपचारिकता मात्र सीमित नराखी ग्रामीण तहसम्म लैजानुपर्नेमा उनको जोड छ। नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष नवीन गिरीले उपभोक्ता अधिकार संरक्षणका विषयमा सञ्चार माध्यमले महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बताए।
स्वयं उपभोक्ताले चाहिँ गर्नुपर्छ भन्ने मेरो आग्रह छ। त्यसकारण हामीले यो प्रण आजको यो हलबाट गरौँ र समाजमा हामी सबै एक खालको विभिन्न खालको सरोकारवाला व्यक्तिको भावनाले हामी फ्रन्ट लाइनमा छौँ। फ्रन्ट लाइनमा भएको भएर हामीले त्यस प्रकारको मेसेज, सन्देश प्रवाह गर्नका निम्ति हामी लागौँ र पत्रकार, हामी सञ्चारकर्मी, हामीले सचेतना प्रवर्धन गर्ने र त्यो कुरालाई चाहिँ उपभोक्तासम्म पुर्याउने, के गर्न हुन्छ, के गर्न हुँदैन।
उनले बजारमा देखिने विकृति र अनियमितता उजागर गर्दै उपभोक्ताको हितमा पत्रकारिता निरन्तर सक्रिय रहने धारणा व्यक्त गरे। उनले सबै व्यवहारवादी बन्नुपर्नेमा जोड दिँदै उपभोक्तामा हुनुपर्ने सचेतना र नियमनकारी निकायको भूमिका बढाउनु पर्नेमा जोड दिए। अनुगमन र नियमन त्यसैगरी उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय सचिव बसन्त गौतमले उपभोक्तालाई सचेत र विवेकशील बनाउन सरकारवाला निकायबीच समन्वय आवश्यक रहेको बताए। उनले बजारमा गुणस्तरीय वस्तु तथा सेवा सुनिश्चित गर्न राज्यले कडा नियमन गर्नुका साथै उपभोक्ता पनि आफ्नो अधिकारबारे सचेत हुनुपर्नेमा जोड दिए। कार्यक्रममा उपभोक्ता हित संरक्षण मञ्च बाँकेका अध्यक्ष सुरेश गौतम, औषधि व्यवस्था विभाग शाखा कार्यालय नेपालगन्जका फार्मेसी सुपरभाइजर दिनेश राज नेउपानेले पनि धारणा राखेका थिए।
त्यो गर्ने नेपालको राष्ट्रिय औषधि प्रयोगशाला छ, उसले गर्छ, यो गर्दैन। अनि ऐनमै प्रश्न छ कि यो चाहिँ औषधि होइन भन्ने छ। अनि 99% फार्मेसी, क्लिनिक, हस्पिटलमा जहाँ पनि गयो भने सरकारी हस्पिटल बाहेक अन्य जुनै पनि साझा स्वास्थ्यमा गयो भने पनि त्यहाँ पनि भेटिन्छ। त्यहाँ चाहिँ न्युट्रास्युटिकलहरू औषधिभन्दा बढी छ कि सञ्चय गरिरहेको छ।
कार्यक्रममा सरकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा लेखापाल नरेन्द्र विकले स्वागत मन्तव्य व्यक्त गरेका थिए भने सञ्चालन लोकेन्द्र विशीले गरेका थिए।